आहा, कति रमाइलो गोठ। यो गोठमा गाई उग्राएको, बाछा बाछी खेलेको देखिन्छ। गोबरको सुगन्ध सुँघ्न सकिन्छ, तर यहाँ अर्को एउटा सुगन्ध पनि छ जो सुँघ्न सकिँदैन, बुझ्नुपर्ने हुन्छ। त्यो सुगन्ध हो पति शेरबहादुर खड्का र पत्नी पवित्रा खड्काको पसिनाको सुगन्ध हो। अहिले 40वटा छ यो गोठमा गाई। काठमाडौँको टोखामा यति ठुलो गाई फर्म स्थापना हुनुको कथा 2072को भूकम्पले ल्याएको विपत्तिसँग गाँसिन्छ। त्यो विपत्तिले शेरबहादुर दाम्पतिलाई काठमाडौँ ल्यायो।
मैले थाल्दाखेरि म सिन्धुपाल्चोकमा भूकम्पबाट पीडित भएर आफ्नै घरमा पालेको 3वटा गाई ल्याएर चाहिँ सुरु गरेको हो। अब अहिले मसँग यो 6 वर्षको अन्तरालमा 40वटा गाई छ।
त्यसबेला सिन्धुपाल्चोकको तातोपानीबाट परिवार र 3वटा गाई बोकेर आउनुभएका शेरबहादुर अनि पवित्रा दाम्पतिका दुई छोरा यिनै हुन्। सिन्धुपाल्चोकदेखि काठमाडौँसम्म गाई बोकेर किन आउनु पर्यो? यसको पनि कारण छ। कारण सुनौ शेरबहादुरको मुखबाट।
अब यो कृषिमा, यो गाई पशुपालनमा लाग्नुको मेरो मुख्य कारण चाहिँ मैले मेरो घर सिन्धुपाल्चोकमा 72 सालको भूकम्प अगाडि मेरो राम्रा 3वटा गाई, माउ गाई थिए, दुध दुहुने गाई। अब यो 2072को भूकम्पले चाहिँ छेदविच्छेद गाउँ बस्ती नै सिन्धुपाल्चोकमा छेदविच्छेद भएर मेरो त्यो आफू बसेको टहरा समेत पनि भत्किएको कारणले त्यो गाईलाई चाहिँ स्याहार्ने मान्छे नभएर कसैले त्यो गाईलाई चाहिँ यसो स्याहारेर दुध दुहेर मात्रै खाइदेऊ न भन्दाखेरि पनि कोही पनि त्यो गाईलाई स्याहार सुसार गर्न नसक्ने अवस्थामा त्यो भूकम्पले बनाएको कारणले गर्दाखेरि त्यो 3टा गाई बोकेर म यो काठमाडौँमा छिर्नु परेको हो। त्यही 3टा गाईको मायाले नै म यहाँ त्यो लिएर आएको हो। ट्रकमा हालेर 3टा गाई यहाँ लिएर आएर मैले यसरी व्यवसाय सुरु गरेर अहिले त्यसैलाई निरन्तरता दिएर चाहिँ अहिले मैले यो 6 वर्षको अन्तरालमा त्यसै गाईहरूबाट चाहिँ मैले 40वटा बनाउन सफल भएको छु।
भूकम्पले भत्किएको देश फेरि बन्न थाल्यो। उता शेरबहादुरको गोठमा पनि गाईका परिवार थपिँदै गए, गाई थपिँदै गयो, आम्दानी बढ्दै गयो। तर यो सबै गर्न चाहिने ज्ञान र अनुभव शेरबहादुरले त्यसबेला काठमाडौँका विभिन्न ठाउँका गाई फर्म चहार्नुभयो।
अब सुरुमा मैले यो सिन्धुपाल्चोकबाट 3वटा गाई लिएर आएर चाहिँ यहाँ सुरु गरेको फार्म। अब अहिले चाहिँ त्यसैले चाहिँ विभिन्न साथीहरूले, मभन्दा पहिला गरेको साथीहरूले गरेको जस्तै यहाँ ठुलो फार्महरूमध्ये टोखामा नीलकण्ठ द्वारिकाको फार्म थियो, एउटा आधुनिक फार्म। त्यहाँ गएर पनि त्यो कसरी चाहिँ सञ्चालन गर्न सकिने रहेछ भनेर त्यो त्यहाँ पनि गएर मैले हेरेँ। त्यहीँ सिकेको गएर उनीहरूले गरेको प्रविधि र मैले आफूले जानेको प्रविधिलाई प्लस गरेर चाहिँ अहिले मैले यहाँ 3वटा गाई लिएर आएर अहिले लगभग 40वटा गाई सफलतापूर्वक मैले पालन गर्न सफल भएको छु।
फर्मको नाम हो अरुण एन्ड अनिल। तपाईहरूले पक्कै बुझ्नुभयो होला, अरुण र अनिल भनेका दुई छोरा हुन्। यो 6 वर्षमा शेरबहादुरले फर्ममा 40वटा गाई बनाउनु भएको छ। 6 वर्षमा 40वटा गाई, यो चमत्कार नै हो। यो चमत्कार शेरबहादुर खड्का र उहाँको श्रीमती पवित्रा खड्काको हजारौं लिटर पसिनाबाट सम्भव भएको हो।
एउटा गाईले मेरोमा चाहिँ म्याक्सिमम् भनेको 30 लिटर दिन्छ दिनमा, मिनिमम 15 लिटरसम्म दिने चाहिँ छ।
दिनमा कति लिटर दुध बेच्नुहुन्छ?
मैले अहिलेको हिसाबमा चाहिँ मेरो यो 26वटा गाई दुध दुहुने छ, 300 लिटर दुध बेचेको छु दिनमा।
काठमाडौँको गाई फर्मले दुध मात्रै कहाँ बेच्छ र, गोबर र मल पनि बेच्छ। सिन्धुपाल्चोकको गाउँमा गोबर बिक्ने कल्पना पनि गर्न सकिँदैन थियो, तर काठमाडौँमा गोबर पनि बिक्छ।
मेरो महिनाको 15 गाडी मल हुन्छ, टिपरको 15 टिपर मल हुन्छ। अब यो चाहिँ अब खेती त सिजन अनुसारमा खेतीमा लाने भए। अहिले चाहिँ मैले यो नेप्सेम्याक भन्ने कम्पनीलाई उनीहरूले चाहिँ अर्ग्यानिक मल बनाउँछु भनेर चाहिँ यहाँ चोबारको डाँडामा यिनीहरूले सुरु गरेको छ। यिनीहरूलाई नै मैले अहिले ठेकामा पठाइरहेको छु मल।
वरिपरि तरकारी खेती पनि गर्नुभएको छ। गौत र गोबर मलले फलेको अर्ग्यानिक तरकारी खानुहुन्छ, अलिअलि बेच्नु पनि हुन्छ। आफ्नै बारीमा फलेको तरकारी खाने परिवारका 4 जना मात्र हुनुहुन्न, 3 जना सहयोगी पनि हुनुहुन्छ। शेरबहादुर पवित्रा दाम्पति भालेको डाकभन्दा पहिले उठ्नुहुन्छ, अर्थात् सखारै 3 बजे। बिहान अन्ध्यारैमा उठेर काम नगर्ने हो भने गाई पाल्नु बेकार छ, शेरबहादुर भन्नुहुन्छ। एकछिन फुर्सद हुँदैन शेरबहादुर दाम्पतिलाई।
यति दुःख गरेर गाई पाल्नु परेको छ, तर दुध बेच्न भने अनौठो बाधा दिएको छ सरकारले।
हामीहरू जस्तो साना किसानले तपाईँको गाडीमा लिएर दुध हिँड्नु नसक्ने, बाइकमा लिएर हिँड्नु नपाउने, यस्तो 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 पनि अब स्थानीय पुलिसहरूले यसरी पनि भनिरहेछ। अब बाइकमा बेच्न नपाउने, कति कति ठाउँमा त यो गाडी चाहिन्छ, बाइकमा दुध बेच्न पाउँदैन, यस्तो यस्तो भनेर पनि समाइराखेको छ साथीहरूलाई। त्यस्तो अवस्थाहरू पनि छ। पाउनु बाइकमा किन हामी जस्तोको गाडी हुँदैन, त्यो 50-60 लिटर दुध बेच्ने मान्छेले गाडी कहाँबाट लिएर आउँछ होइन? बाइकमै बेच्ने हो नि, आफूसँग साइकल छ भने साइकलमा बेच्ने हो, बाइक पनि नहुनेको साइकलमा बेचिरहेछन्। अब जेमा भए पनि हामीले बजारसम्म उत्पादित सामग्री पुर्याउन पाउनु पर्यो।
शेरबहादुरको इलम र उधमका पछाडि एउटा खास पृष्ठभूमि छ। उहाँलाई गाईप्रति सानैदेखि लगाव थियो। गाई पालन गरे विदेश जान पर्दैन, यही कमाउन सकिन्छ भन्ने विश्वास थियो। त्यही विश्वासले उनलाई तीनवटा गाई बोकेर काठमाडौँ छिर्ने हिम्मत आएको हो।
विदेशमा त नेपालीलाई सन्तुष्ट मिल्ने त कुरै भएन, किनभने आफ्नो जन्मेको ठाउँ त आउनु पऱ्यो एक दिन न पाँच दिन। जति नै सन्तुष्ट भए भने पनि उतै रमाउनु भने त हाम्रो नैतिकताले नदिने कुरा हो, किनभने आफ्नो सारा आफ्नो जन्म दिने ठाउँ, जन्म दिने सन्तानहरू सबै त यहीँ हुन्छ भने हामी एक्लै गएर विदेशमा रमाउनु भने त त्यो त यो संसारलाई माया नगरेको, आफ्नो जन्म स्थानलाई माया नगरेको जस्तो हो। अब त्यहाँ जति नै कमाएको भए पनि अहिले युवाहरू प्रायः जसो चाहिँ नेपालमै केही गरौँ, विदेशमा गएर दुःख भोगेपछि थाहा हुँदो रहेछ दुःख कस्तो हुन्छ भनेर। अनि त्यो दुःख चाहिँ हामीले नेपालमै गर्न सक्यो भने हाम्रो लागि पनि हुने, देशको लागि पनि केही हुने। हामीहरूले नै अब नगरे कसले गर्छ त भन्ने हिसाबले चाहिँ मैले एउटा कृषि व्यवसाय थालेको हो।
शेरबहादुरको उधम र इलम यहाँ थाहा पाउनुभयो। अब अर्को कुरा पनि थाहा पाउनुहोस्। उहाँको पढाइ सिर्फ 10 कक्षा हो, तर अनुभव र व्यवहारिकता ज्ञानका दृष्टिले गाई पालनमा उहाँले डिग्री गर्नुभएको छ भन्दा फरक पर्दैन। अहिले उहाँ प्रति लिटर 100 रुपैयाँमा दैनिक 300 लिटर दुध बेच्नुहुन्छ। खर्च कटाएर आम्दानी कति हुन्छ होला? हामीले यो प्रश्न शेरबहादुरलाई सोधेनौँ। यो प्रश्नको जवाफ मनमनै हिसाब गरेर तपाईहरू आफैले खोज्नुहोला।